अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अब हामी ऱ्यापिड फायरमै जाउँ शिशिरजी। ऱ्यापिड फायरमा चाहिँ आनाकानी गर्न पनि पाइँदैन, स्किप गर्न पनि पाइँदैन, पाइँदैन।
व्याख्या गर्न पाइयो पाइएन।
तपाईँलाई सुरुवात मन पर्न सक्छ। रवि लामिछाने कि बालेन शाह?
रवि लामिछाने।
चुनाव जित्नु नै सफल राजनीति हो कि जनताको जीवन बदल्नु?
जनताको जीवन बदल्नु।
अमेरिकाको डिग्री कि काठमाडौँ 6 का जनता?
काठमाडौँ 6 का जनता।
नेपालको राजनीति विचारमा आधारित छ कि केवल गठबन्धनको गणितमा?
हालसम्म त गठबन्धनको गणितमा।
संवैधानिक राजतन्त्र असान्दर्भिक कि बहसयोग्य?
असान्दर्भिक। राप्रपाले भोटै ल्याएन।
सङ्घीयता खर्चिलो भारी कि अधिकारको बाँडफाँड?
अधिकारको बाँडफाँड।
भ्रष्टाचार क्यान्सर कि सरुवा रोग?
त्यो दुइटै हो जस्तो लाग्छ मलाई त, क्यान्सर पनि हो सरुवा रोग।
पुराना दल शत्रु, प्रतिस्पर्धी कि अभिभावक?
प्रतिस्पर्धी र अभिभावक।
गगन थापा एउटा अवसर गुमाएको नेता कि भविष्यको सहयात्री?
अहिलेलाई अवसर गुमाएको, तर मलाई लाग्छ उहाँ जस्तो व्यक्ति नेपाली राजनीतिमा रहिरहनुहुन्छ।
केपी ओलीको उखान टुक्का मनोरञ्जन कि राजनीति?
मनोरञ्जन।
म चाहिँ त्यहाँभित्र पोलिटिक्स पनि देख्छु, डिफ्रेन्ट लेन्स। एमसिसी राष्ट्रघात कि आवश्यकता?
परिस्थितिजन्य।
एक शब्दमा जेनजी आगो कि आशा?
आशा।
तपाईँको सबैभन्दा ठुलो कमजोरी?
नाइ भन्न गाह्रो हुन्छ।
करिब करिब म पनि सोच्दै थिएँ, तपाईँसँग लामो समय सङ्गत गरिरहेको छु। नेपालको प्रधानमन्त्री बन्ने इच्छा छ?
छ।
शुभकामना। राजनीति सेवा, पेसा कि बाध्यता?
सेवा।
युवा विदेशिनु बाध्यता कि रहर?
बाध्यता।
सहकारी पीडितको आँसु राजनीति गर्ने मुद्दा कि न्याय दिने दायित्व?
न्याय गर्ने दायित्व।
बालेनको डोजर आवश्यकता कि सुशासन?
सुशासन।
रवि लामिछानेको राहदानी विवाद सामान्य त्रुटि कि नैतिक प्रश्न?
सामान्य त्रुटि।
नेताहरूले आलोचना सहन सिक्नुपर्छ कि आलोचकहरूलाई चुप लगाउनु राम्रो?
आलोचना सहनुपर्छ।
सामाजिक सञ्जालले राजनीति सुधारेको छ कि झन् ध्रुवीकरण बढाएको छ?
दुवै भन्न पाइन्छ भने म दुवै भन्छु। विश्व परिवेशबाटै हेर्दा ध्रुवीकरण पनि बढिराखेको छ, तर अब आजको नेपालको राजनीतिसम्म आइपुग्दा सुधारमा पनि यसले योगदान गरिराखेको छ।
अन्तिम प्रश्न, 10 वर्षपछिको नेपाल सिङ्गापुर कि अझै सङ्घर्षरत?
सिङ्गापुर त बन्दैन भनेको त्यो लेभलको जिडिपी ग्रोथमा त हामी छैनौँ, तर हजुर
10 years is not less. Usually मान्छेले के हुन्छ नि, पहिले 100 वर्षमा नभएको अब 10 वर्षमा हुन्छ, 10 वर्षमा नभएको 1 वर्षमा हुन्छ।
हो,
त्यो स्पिड पनि छ, अपर्च्युनिटी पनि छ, रिसोर्सेस साथ सिङ्गापुरभन्दा बढी छ।
हजुर त्यो हजुर होइन, इभन त्यो रियल मैले त्यही भएर एकदम वास्तविक कुराले अघि त कसैको तपाईँले प्रश्न सोध्दै गर्दा पनि 8 देखि 10% ग्रोथ अथवा हामीले राखेको 10% ग्रोथले रियलिस्टिकली त्यो जिडिपी ग्रोथ त्यहाँ मात्रै, जस्तै आजको एकदमै चल्दै नचलेको अर्थतन्त्रलाई त्यहाँ मात्रै पुर्याउँदा पनि एट बेस्ट केस हाम्रो अर्थतन्त्र श्रीलङ्का जस्तो हुने हो कि। त्यो अर्थमा चाहिँ अब श्रीलङ्का आफै पनि सङ्घर्षरत छ, तर आजभन्दा हामी धेरै राम्रो स्थानमा हुने हो, तर सिङ्गापुर जस्तो स्थानमा हुन त 10 वर्षमा गाह्रै देख्छु म।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ?
आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।